अलि आउनु न, देख्छ नि अनि। त्यहीँ तल।
दर्जिनहरूलाई राम्रोसँग पूजा गर्छौँ हामी।
गाउँघरमा कुनै आजा पूजा यता त्यता चोखो नितो गर्नको लागि ढिकी पोतेर चामलहरू कुटेर नैवेद्य बनाउने चलन थियो हाम्रो परम्परा अनुसार। त्यो चाहिँ नि लोप हुँदै गएको हुनाले अनि खानेपानी उपभोक्ता समूह, कृषि उपभोक्ता समूह भेला भएर सल्लाह गरेर होइन ढिकी हालौँ भनेर सल्लाह गर्नुभयो। त्यो सल्लाहपछि सार्वजनिक जग्गा कहाँ छ त भन्दा सार्वजनिक जग्गा नि यहाँ छ। हामीले यो अगाडिको साबिकको अगाडिको 4 नम्बर वार्डलाई शुद्ध माझ पर्ने गरी बतासे भन्ने ठाउँमा हामीले ढिकी हाल्ने सल्लाह गरेर हाम्रा भाइ छोरा नातिहरूले सल्लाह गरेर ढिकी बनाए। भनेको यो ढिकीमा कुटेको चामल खाँदा र मिलमा कुटेको चामल खाँदाखेरि रात र दिनको फरक छ। यसमा के छ, यसमा कुटेको चामल तागतिलो हुन्छ, मिलमा कुटेको चामल पलिस लगाएको चामल तागत कम हुन्छ। अब हामीले सकेदेखि त यसमा कुटेर खाँदा राम्रो हुन्थ्यो। कतिसम्म सक्सेस भइन्छ त्यो कुरा भोलि नै थाहा हुन्छ।
गाउँमा ढिकीमा हाले जस्तो चामल नि हुँदैन, चोखो नि हुँदैन, नुहाइ खान ओर्न सबै देउता पितर सबैले मान्छन्। उहाँ त अब सबै जाति जम्मै आफ्नो आफ्नो जातमा आफै ठुलो हुन्छ, आफैले कुट्न पाइन्छ, आफैले केलाउन पाइन्छ। हालौँ भन्ने सल्लाह गरेर ढिकी हालेको।
अब हामीहरूको अगर हामीहरूको पालामा एउटा बिहालाई 5 बोरी चामलसम्म लाग्थ्यो। 5 बोरी चामल हामी ढिकीमै कुटेर बनाउने हो। अहिले पछि सारा मिलहरू आयो, सुविधा आयो, ढिकीहरू ढिकी जाँदा लोप भएर अलिक सासानो केही सत्यनारायण पूजाहरू लाउँदा पनि पिठो कुट्ने, चामल कुटेर पिठो बनाउने चाहिँ ढिकी पनि नभएर हामीले सामूहिक ढिकी बनाएको हो खानेपानी समूहले।
पुरानो चाहिँ नि अब ढिकी झाँतो चाहिँ लोप हुँदै गएको कारणले गर्दा यसलाई हामीले चाहिँ नि अब कसरी चाहिँ पुरानो संस्कृतिलाई कसरी जगेर्ना गर्ने, पछिको पिँढीहरूले पनि यो ढिकी जाँतो चाहिँ नि अब पछि जन्मेका मान्छेले देख्न छोडिसक्यो क्या। अब यसलाई हामीले चाहिँ जगेर्ना गरेर चाहिँ नि अब ढिकी जाँतो चाहिँ नि
हामीले
आफ्नै उसमा चाहिँ नि समूहमा टोलमा चाहिँ नि बनाएर चाहिँ नि अलिकता चाहिँ नि सबैलाई चाहिँ नि सजिलो सुविधाको लागि चाहिँ हामीले चाहिँ नि अब ढिकी जाँतो चाहिँ नि अब आफ्नो टोल हाम्रो छरछिमेकीबाट एउटा समूहबाट चाहिँ हाम्रो समूहको चाहिँ स्रोतबाट चाहिँ नि उपलब्ध गराएर चाहिँ नि बनाएको हो।
हामीले यो हामीले कृषिको समूहले ढिकी जाँतो राख्ने भन्ने सल्लाहले ढिकी राखियो, जाँतो पनि राखियो र हामीले अब यति 30 घरसम्म मिलेर यसो बनाउँ त भनेर आँटेपछि बनाइयो पनि ढिकी भगवान् बनाउँ र सबै नै हामी समूहले बनाए पनि अरू आएर नि म नि एउटा केही काम गर्छु, कुट्छु, चामल कुट्छु भनेर आयो भने हामी दिने होला, हामीले सहयोग गर्ने।
हामी 30 घरमध्येबाट सल्लाह भएर अब ढिकीलाई हाम्रो पुरानो संरचनाहरू हट्दै गइसक्यो, हामीले यो ढिकीमा खर्च गरौँ भन्ने हामी यो 30 घरको चाहिँ एउटा मिलिमहत्व भएर सरसल्लाहबाट चाहिँ अनि ढिकीको महत्त्व लागेर हामीले ढिकीमा खर्च गरेर 30 घरमध्येबाट खर्च गरेर बनायौँ।
हामीले त्यही 5 रुपियाँ 2 रुपियाँ सङ्कलन गरेको पैसोले यो 30 घर मिलेर यो परम्परा छोडिने भयो, पछिका पुस्तालाई पनि थाहा नहुने भयो, यो हराउँदै गयो। यही मिसिनकै भरले मेल घटकै भरले चाहिँ हुँदैन, हाम्रो पुरानो चिजलाई चाहिँ छोड्न हुँदैन भनेर हाम्रो माघ 2 गतिको मिटिङमा सबैको निर्णय भयो। ढिकी र जाँतो हाल्न पर्यो, एक ठाउँ कहाँनिर पर्छ ठाउँ कहाँनिर छ भनेर हेरेर मिटिङ 2 गते मिटिङ बसेर 3 गते यो ठाउँ हेरेर अनि 4-5 गतेबाट सुरु गरेर यो 30 घर मध्येको समूहको दिदीबहिनी दाजुभाइ एकजुट एक मन सब एक हित भएर चाहिँ सम्पन्न पारे। यो अब सबै अरू आर्थिक अब जम्मै धनमध्ये अरूलाई चाहिँ दिएको भएदेखि ठेक्का दिए भए धेरै नै लाग्थ्यो होला। हामीले धेरै परिश्रम गऱ्यौँ, हामीले कहीँबाट ल्याएन, यहीँकै यस्तोले हामीले यति गऱ्यौँ। जाँतो चाहिँ हामीले यहाँ ढिकी र जाँतो भित्र हाल्न हुँदैन भन्ने हामीले परम्पराबाट बुढापाकाबाट सुने भएर भित्र ढिकी जडेको छैन, जाँतो जडेको छैन। त्यहाँ अब जाँतो चाहिँ बाहिर पिँढी बनाएर चढौँला भन्ने सुर छ। ढिकी चाहिँ आजबाट तयारी भयो।
अब वरपर यताउति कहाँ जाने भन्न परेन, केही आज पूजा कुनै ठुलो सानो कार्यमा पनि आफ्नै दिदीबहिनी एकजुट भएर यही ढिकीमा सञ्चालन गर्न सक्यो। यसमा हामी धेरै धेरै खुसी छौँ। अब सबै यसरी समूह मिलेर कुनै यो सञ्चालन भयो, अब कुनै प्रक्रिया चालेर एउटा मन्दिर पनि बनाउने सोचमा हामी छौँ।
राम्रो खुसी छौँ सबैजना दिदीबहिनी वरपरको डाँडा काँडाको टाढा टाढाको नि आएर चलाएमा हामी यसमा खुसी हुन्छौँ। सबैको लागि भनेर दुःख गरे हो, यसमा कुनै अशुभ मान पर्दैन, समूहले हालेको हो, हामी नजानेको नै अप्ठ्यारो गाह्रो कुनै नमानिकन आएर गरिदिनु भयो, यसमा धेरै राम्रो छ। ल।